हरिगुरुको असीम अनुकम्पा, स्वामी श्री हरिदासजीको प्रेरणा तथा समितिकी अध्यक्षा आदरणीय सङ्गीता दिदीको मार्गनिर्देशनमा श्री राधा माधव समिति नेपालले प्राकृतिक प्रकोपबाट पीडित जनहरूलाई राहत स्वरूप यथाशक्य नगद तथा खाद्य सामग्री प्रदान गरी सहयोग पुर्याइरहेको छ। गत साउन 31 गते श्री राधा माधव समिति नेपाल अन्तर्गत सिन्धुपाल्चोक सत्सङ्ग केन्द्र एवं डिभाइन युथ क्लब नेपाल सिन्धुपाल्चोकद्वारा संयुक्त रूपमा जुगल गाउँपालिका 2 लिदीमा खसेको पहिरोमा परी घाइते भई जिल्ला स्वास्थ्य कार्यालय चौतारामा उपचाररत बिरामीहरूलाई फलफूल, खाजा तथा अन्य आवश्यक स्वास्थ्य सामग्री वितरण गरियो। उक्त सेवा कार्य जिल्ला समन्वय समितिकी उपप्रमुख बालकुमारी सापकोटाको समन्वयमा सम्पन्न गरिएको थियो। यसै क्रममा गत साउन 31 गते श्री राधा माधव समिति नेपाल अन्तर्गत बागलुङ सत्सङ्ग केन्द्रद्वारा स्थानीय निसी खोलामा पहिरोबाट पुरिएर ज्यान गुमाएका परिवारलाई घटना भए लगत्तै आर्थिक सहयोग प्रदान गरियो। निसी खोला गाउँपालिका अध्यक्ष तारानाथ पौडेल, उपाध्यक्ष शोभा कुमारी कार्की सहित वडा नम्बर 4 का अध्यक्ष टीकानिधि पौडेल, वडा नम्बर 3 का अध्यक्ष जुन विक्रम शाही र वडा नम्बर 2 का अध्यक्ष कुबेर विकको उपस्थितिमा उक्त आर्थिक सहयोग हस्तान्तरण गरिएको थियो। गत साउन 27 गते डिभाइन युथ क्लब नेपाल कास्कीद्वारा अग्रपंक्तिमा रहेर सेवा दिइरहनुभएका सुरक्षाकर्मीहरूको कोरोना भाइरसबाट सुरक्षाको निमित्त आवश्यक face shield, mask, hand sanitizer, साबुन लगायतका सामग्री जिल्ला ट्राफिक प्रहरी कार्यालय पोखरा महानगरपालिका पृथ्वी चोक पोखरालाई प्रदान गरियो।
अत्यन्तै सराहनीय कुरा हो र यसरी हामी सबै मिलेर नै अगाडि बढियो, सबै मिलेर नै यसप्रति यसको विरुद्धमा लागियो भने हामी निश्चय नै यो रोगबाट सङ्क्रमणबाट मुक्त हुने नै छौँ।
यसै गरी गत साउन 27 गते श्री राधा माधव समिति नेपाल अन्तर्गत बैतडी सत्सङ्ग केन्द्रद्वारा बैतडीको डिला सैनी गाउँपालिका वडा नम्बर 4 बगालीको पहिरोमा परी पीडित परिवारलाई राहत स्वरूप नगद तथा खाद्य सामग्री हस्तान्तरण गरियो। त्यस्तै गत साउन 27 गते श्री राधा माधव समिति नेपाल अन्तर्गत जाजरकोट सत्सङ्ग केन्द्रद्वारा बारेकोट गाउँपालिका वडा नम्बर 4, 5 र 6 जाजरकोटमा गएको पहिरोमा परी आफन्तजन गुमाई घरबार विहीन भई जङ्गलमा बस्न बाध्य भएकाहरूका लागि सहयोग स्वरूप नगद प्रदान गरियो। उक्त रकम प्रेस सङ्गठन कर्णाली प्रदेशका संयोजक तथा बारेकोट पीडितका लागि राहत सङ्कलन समितिका संयोजक वीरबहादुर गिरीलाई हस्तान्तरण गरिएको थियो। गत साउन 27 गते श्रीकृष्ण जन्माष्टमी पावन पर्वको उपलक्ष्यमा डिभाइन युथ क्लब नेपाल गाईघाट केन्द्रद्वारा त्रियुगा नगरपालिका 12 स्थित शान्तिधाम परिसरमा वृक्षारोपण गरिएको थियो। यसैगरी डिभाइन युथ क्लब नेपाल दमक झापाद्वारा सोही पावन पर्वको अवसरमा स्थानीय श्री राधाकृष्ण मन्दिर तथा मन्दिर परिसर सरसफाई गरियो। सोही उपलक्ष्यमा डिभाइन युथ क्लब नेपाल तमघास गुल्मीका सदस्यहरूले पनि स्थानीय राम मन्दिर र मन्दिर परिसरको सरसफाई गरेका थिए। गत साउन 26 गते 20औं अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा नमुना युवा संसद नेपालले राप्ती क्षेत्रीय अस्पताल तुलसीपुर दाङमा आयोजना गरेको रक्तदान कार्यक्रममा डिभाइन युथ क्लब नेपाल तुलसीपुरका सदस्यहरू पनि उत्साहपूर्वक सहभागी भएका थिए। गत साउन 24 गते डिभाइन युथ क्लब नेपालद्वारा सङ्गम चोक बानेश्वर काठमाडौँ स्थित नयाँ नेपाल समाज केन्द्र अनाथ आश्रममा आश्रित अनाथ बालबालिकाहरूका लागि आवश्यक खाद्य सामग्री प्रदान गरियो। डिभाइन युथ क्लब नेपालको तर्फबाट काठमाडौँ महानगरपालिका वडा नम्बर 31 का वडा सदस्य सरोज ढकालले उक्त अनाथ आश्रमलाई सो खाद्य सामग्री हस्तान्तरण गर्नुभएको थियो।
डिभाइन क्लब वर्ल्ड वाइड युएसएद्वारा श्रीकृष्ण जन्माष्टमी पावन पर्वको उपलक्ष्यमा भर्जिनिया, टेक्सस, क्यालिफोर्निया, मिनेसोटा र कोलोराडोका साधकहरू सम्मिलित अनलाइन साधना कार्यक्रमको आयोजना गरिएको थियो। श्रीकृष्ण जन्माष्टमी एवं डिभाइन क्लब मिनेसोटाको आठौं वार्षिक उत्सवको अवसरमा डिभाइन क्लब वर्ल्ड वाइड USA अन्तर्गतको युथ भोलेन्टियर्सको सक्रिय सहयोगमा डिभाइन क्लब मिनेसोटाद्वारा कोभिड-19 का कारण आर्थिक अवस्था कमजोर भएका विद्यार्थीहरूको सहयोगार्थ मिनियापोलिस पब्लिक स्कुललाई पाठ्यपुस्तक प्रदान गरिएको थियो।